दर्शकवृन्द नमस्कार, म लक्ष्मण सिटौला। वर्तमान सरकारप्रति जनतामा आशा र भरोसा हराउँदै गएको छ। सरकारको भूमिका सामान्य अपेक्षा अनुसार पनि हुन सकेन भन्ने टिप्पणी आम रूपमा हुन थालेका छन्। स्वयं सत्तारूढ दलहरूभित्रबाट पनि सरकार सफल हुन सकेन भन्ने निष्कर्ष निकाल्न थालिएको छ। यद्यपि जनतामा आशा बाँड्न नसकेको सरकार थप निराशा फैलाउन उद्यत बन्यो भन्ने अवस्थामा हामी छौँ। जनताका सामान्य अपेक्षालाई बिर्सिएको सरकारले आफ्नो मतलाई बिर्सिएर अध्यादेश मार्फत शासन चलाउन थालेको छ। अहिले सहकारी सम्बन्धी अध्यादेशपछि सतहमा दल विभाजन सम्बन्धी अध्यादेशको चर्चा छ। यसले मुलुकलाई कता लैजाला आम रूपमा प्रश्न उब्जिएको छ। दर्शकवृन्द, आजको सम्पादकीय विषय सरकारले फैलाएको अध्यादेशको त्रासबारे केन्द्रित छ। 275 सदस्यीय प्रतिनिधि सभामा सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मात्रै 166 सिट छ, जुन बहुमतभन्दा माथि हो भने दुई तिहाई बहुमतभन्दा केहीले मात्रै कम हो। यस्तोमा दुई दललाई संसदबाट कतिपय बहुमतका आधारमा लिन मिल्ने निर्णय लिन र सरकार सञ्चालन गर्नु कुनै बाधा छैन। तर विडम्बना नै मान्नुपर्छ, सङ्ख्यामा सुविधाजनक बहुमत रहेका यी दुई दलले सरल संवैधानिक बाटोलाई छोडेर अध्यादेशको बाटोमा आफूलाई हिँडाउन खोजिएका छन्। 4 महिनादेखि संसद बैठक नबोलाइएका यी दलले बैठक बोलाउन चासो नदेखाएर अध्यादेशका कुरा अगाडि सारिरहेका छन्। पुस 14मा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भएसँगै दलहरूमाथि गम्भीर प्रश्न तेर्सिएको छ। जुन अध्यादेश सहकारी क्षेत्रको विस्थितिलाई सम्बोधन गर्ने भन्दा निश्चित दल वा शक्ति लक्षित भएकोमा दुविधा छैन। सहकारी सम्बन्धी अध्यादेश ल्याएर त्रास फैलाएको सरकारले पुनः दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको राजनीतिक वृत्तमा चर्चा छ। जुन चर्चाका बीच केही दलले बैठक नै बसालेर औपचारिक रूपमा आपत्ति जनाइसकेका छन्। सँगै संसद बैठक बोलाउन पनि माग गरेका छन्। यदि सत्तारूढ दुई दल केही साना दलभित्र खेलेर सत्तालाई लम्ब्याउन र बलियो बनाउन चाहन्छन् भने यो निकै ठुलो दुर्भाग्यपूर्ण विषय हो। यसले न त राजनीतिक स्थायित्व दिन सक्छ, न जनतामा आशा र भरोसा उब्जाउन सक्छ। यसले मात्रै अर्को राजनीतिक अस्थिरतामा मुलुकलाई लैजानेछ। दल बन्ने र विघटित हुने विषय आन्तरिक कुरा हुन्, तर आन्तरिक विषयमा सत्ताको दुरुपयोग गर्दै अध्यादेश ल्याएर हतियार चलाउन लोकतन्त्रको निकै नै कुरूप शैली हो, जसप्रति लालयित हुनलाई राजनीतिक विषय मात्र मान्न सकिन्न। अहिले सत्ताभित्रैबाट सरकार असफल बन्यो भन्ने आवाजहरू आउन थालेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसले सरकारको भूमिका आशातीत नभएको समीक्षा गरिरहँदा स्वयं सत्ता नेतृत्वकर्ता नेकपा एमाले पनि सरकार चाहे जस्तो भएन भन्ने निष्कर्ष निकालेको छ, जुन सार्वजनिक रूपमा प्रकट भएका छन्। स्वयंबाट सार्वजनिक रूपमा असफल भएको भन्ने धारणा प्रकट भइरहँदा कुन अर्थमा असफल बन्यो भन्नेतर्फ नगई मनलागी अघि बढ्न खोज्नु थप अनिश्चितताको बाटोतर्फ उन्मुख हुनु हो। झन्डै दुई तिहाई नजिकको मत पाएका दलहरू सरकार कसरी चलाउने र जनतालाई कसरी डेलिभरी दिने भन्ने सन्दर्भमा स्पष्ट हुन नसक्नु निकै नै विडम्बनापूर्ण विषय हो। यसले दुई दल मात्रै होइन, मुलुकलाई असफलतातर्फ डोर्याउन सक्छ। अहिले सरकारबाट आमले गरेको न्यूनतम अपेक्षा अर्थतन्त्रलाई लयमा ल्याउँदै सुशासनको सन्दर्भमा आवश्यक कदम चालियोस् भन्ने नै हो। यद्यपि जुन अपेक्षामा सरकार देखिन सकेको छैन, अर्थतन्त्रलाई लयमा ल्याउने सन्दर्भमा ठोस कदम चाल्न नसकेको सरकारले सामान्य रूपमा सकारात्मक मनोविज्ञान पनि बनाउन सकिरहेको छैन। सरकारको कच्चो शैलीको कारण जनता स्वयंले ठुला दलको सहकार्य पनि उचित नभएको प्रतिक्रिया जनाउन थालेका छन्। यस्तोमा अध्यादेशका फन्डा निकालेर थप बदनामित बन्नेतर्फ उन्मुख हुनु देशकै निम्ति दुर्भाग्यको विषय हो भन्दा अन्यथा हुँदैन। सत्तारूढ दलहरूलाई गम्भीर रूपमा सुझाव छ, सत्तालाई निश्चित लाभका निम्ति मात्रै प्रयोग नगरियोस्, सत्तालाई जनअपेक्षा विपरीत दुरुपयोग नगरियोस्, अध्यादेशका सस्ता विषय ल्याएर सत्तालाई बिकाउ नबनाइयोस्। धन्यवाद।